हाम्रो आतिथ्यतालाई स्वीकार गरेर अमेरिकाबाट पाल्नुभएकी शान्ताजी, यहाँहरू लगायत सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। जुन जनजाति कल्याण आश्रम नेपालद्वारा सञ्चालित आमाको माया छात्रावासलाई हजुरहरूले माया गरेर आउनुभएको छ। देशभरि आजभन्दा 14 वर्ष पहिले हामीले जनजाति कल्याण आश्रमको स्थापना गरे पछाडि पहिलो सेवाको प्रकल्प भनेर आमाको माया छात्रावास सुरु गर्यौँ। यसका अलावा जनजाति कल्याण आश्रमले एकल विद्यालय भनेर पनि सुरु गरेको छ, श्रद्धा जागरण केन्द्र भनेर पनि सुरु गरेको छ। 20वटा स्थानमा सेल्फ हेल्प ग्रुप र 20वटा स्थानमा खेलकुद केन्द्र हामीले सञ्चालन गर्दैछौँ। हाम्रो मूल अवधारणा भनेको हामी नगरमा जो बसिरहेका छौँ, हामी जोसँग केही छ, यो समाजको र यो राष्ट्रको उन्नति गर्नु छ भने ती एक दूर दराजका जो व्यक्तिहरू हुनुहुन्छ, हाम्रै नेपाली दाजुभाइ हुनुहुन्छ, उहाँहरूलाई पनि नहेरेसम्म हाम्रो राष्ट्रले समृद्ध राष्ट्रको रूपमा आफूलाई पुर्याउन सक्दैन। यो धारणा अनुरूप त्यो बेला अहिले पनि जनजाति समाज धेरै पछाडि छ। हामी देशभरि घुमिरहेका हुन्छौँ। पूर्वको माथि ताप्लेजुङदेखि पश्चिमको दार्चुलाको।